सधैँ पद प्रतिष्ठा र जवानी सधैँ एक नासको रहँदैन, समय क्रमसँगै भताभुङ्ग भएर जान्छ। बरु त्यो भएको जवानी छ, भएको पद प्रतिष्ठा छ, भएको सम्पत्ति छ भने समयमै सही ठाउँमा लगाउँ र समयमै सही काममा ध्यान दिउँ। एउटा असल बिरुवा बन्नको लागि त असल सिजन चाहिँदो रहेछ, असल फल बन्नु पर्दो रहेछ। त्यो मात्र होइन, सँगसँगै वातावरण पनि मिल्नु पर्दो रहेछ। त्यसो भएको हुनाले कहिले पनि प्रत्येक व्यक्तिले आफ्नो पद र प्रतिष्ठादेखि लिएर हरेक कुरामा आफूलाई सम्हालेर राख्न सक्नुपर्छ। आफू को हो भन्छन् नि, पानी र जवानी सम्हाल्न सक्यो भने जिन्दगी अच्छा हुन्छ भन्छन्। त्यसैले हामीले जब जवानी र पानीलाई सम्हाल्न सकेनौँ भने जीवन खराब तरिकाले चल्ने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जीवनका हरेक यात्राहरूमा तपाईँ मान्छे कस्तो, तपाईँको पद के, तपाईँको प्रतिष्ठा के, तपाईँको पद पश्चात तपाईँको जीवन कसरी भनेर चिनुन् भन्ने चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसैले घमण्ड कहिले पनि नगरौँ। घमण्ड त यस्तो चिज हो कि पानीको फोका जस्तै हो मित्रहरू, कुन बेला त्यो फोका फुट्छ पत्तै हुँदैन, हेर्दा मात्रै पानीको फोका जस्तै हुन्छ। त्यसो भएको हुनाले जहिले पनि आफूलाई अगाडि बढाउनु छ भने त्यो मान्छेले धेरै कुरा सहन सक्नुपर्छ। साँच्चैकै समाजमा फरक फरक रूपले हेर्दाखेरि कक्षा 5 मा पढ्दै गर्दा मैले त साँच्चैकै कति धेरै कुरा जाने भन्ने लाग्छ मलाई। त्यो विद्यार्थी हुँदाको समय जब कक्षा 8 मा जानुहुन्छ, त्यसपछि ती कक्षा 8 मा जाँदै गर्दाखेरि पनि तपाईँ के बुझ्नुहुन्छ भन्दा, ओहो मैले त अझै पनि धेरै कुरा सिकेँ, म त धेरै जाने भन्नुहुन्छ। कक्षा 10 मा जाँदै गर्दाखेरि ओहो साँच्चै कति धेरै गर्नुपर्ने रहेछ भन्नुहुन्छ। कक्षा 12 मा जानुहुन्छ, फेरि पनि तपाईँ के बुझ्नुहुन्छ त भन्दा, ओहो साँच्चै अझ धेरै पढ्नुपर्ने रहेछ। हो, धेरै पढे लेखेका मान्छे, धेरै वैज्ञानिक बनेका मान्छे अथवा धेरै कुराले सिकेका मान्छे, पाएको पुरानो मान्छेहरू किन धेरै कुरा सहन सक्छन् त? कुरा यही छ। त्यसैले हामीले पुराना भनेर अथवा अगाडिका भनेर उनीहरूका उमेरको आधारमा ए अब तिम्रो बुढाको काम छैन, ए तिमी अब तिम्रो काम छैन भनेर हामीले यदि घमण्ड गर्छौँ भने एकदमै गलत छ मित्रहरू। जहिले पनि हामीले उनीहरूलाई सम्झिन सक्नुपर्छ, उनीहरूले के गरिराखेका छन्, उनीहरूले गर्नुपर्ने कुरा के त, यो कुरा चाहिँ जान्न जरुरी छ। त्यसैले आफूलाई कुन ठाउँमा राख्ने, आफू कुन लेभलमा रहने भन्ने कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा रहन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले एउटा जिराफले आफ्नो बच्चालाई अब्बल बनाउनका लागि उसले धेरै लात सहनुपर्छ। जब जब जिराफले बच्चा जन्माउँछ नि मित्रहरू, त्यो बच्चा जन्माउँदै गर्दाखेरि त्यो जिराफले के गर्छ, धेरैचोटि उसले लात मार्छ। हेर्नुहोस्, जब त्यो बच्चा उठ्दैन, जब त्यो बच्चा माथि उठ्दैन, त्यो माथि उक्लिन कोसिस गर्दैन, त्यसपछि त्यो जिराफको बच्चालाई उसले लात मार्न छोड्दैन। बल्ल बल्ल उठिसकेपछि मात्रै के गर्छ त, त्यो जिराफले आफ्नो बच्चालाई दुध खुवाउन सुरु गर्छ, ऊ सँगसँगै हिँडाउन सुरु गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले साँचो शान्ति भनेको केवल तनावको अभाव होइन मित्रहरू, न्यायको लागि पनि उपस्थित हुन सक्नुपर्छ हामी। त्यसो भएको हुनाले हाम्रो जीवन मैले अघि भनिसकेँ त्यति बेला समाप्त हुन्छ जब महत्त्वपूर्ण कुरामा हामी चुप लाग्न थाल्छौँ। यथार्थ कुरो के छ त्यो कुरालाई खोज्न जरुरी छ। त्यसो भएको हुनाले संसारको सबैभन्दा खतरा ठाउँबाट प्रत्येक दिन बिहान हामी बचेर आएका हुन्छौँ। हेर्नुहोस् मित्रहरू, प्रत्येक दिन बिहान संसारको सबैभन्दा खतरा ठाउँबाट हामी बचेर आएका हुन्छौँ। कुन ठाउँबाट होला थाहा छ हजुरहरूलाई? पक्कै पनि त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु। निकै महत्त्वपूर्ण कुरा तपाईँहरूलाई मैले यसरी जोड्दै गर्दाखेरि पक्कै पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। युट्युबमा वकिल मगर मोटिभेसन नेपालको युट्युब च्यानल मार्फत विश्वका कुना कुनासम्म छरिएर रहनुभएका अग्रज मित्रहरूसँग म जोडिराखेको छु। तपाईँहरूको कमेन्टको निकै ठुलो अपेक्षा गरेको छु। जहाँ हुनुहुन्छ तपाईँले चाहिँ कमेन्ट गर्न नबिर्सनुहोस्। त्यसै गरी नेपाली मोटिभेसन 2.0 मार्फत पनि विश्वका कुना कुनासम्म हामी यसरी जोडिराखेका छौँ युट्युब मार्फत। यदि त्यो च्यानलमा पनि यदि नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनुहोस्। मनमा लागेका जिज्ञासाहरू कमेन्टमा कमेन्ट गरिराख्नुहोस्। तपाईँका कमेन्टमा युट्युबमा आएका केही कमेन्टहरू पढ्नका लागि म आतुर छु। त्यसै गरी फेसबुकमा वकिल बहादुर पुनको आइडी मार्फत मैले रोल्पाको त्रिवेणीबाट बोल्दैछु। पक्कै पनि तपाईँहरू कहाँ कहाँबाट बोल्दै हुनुहुन्छ, तपाईँहरूका कमेन्ट पनि पढ्नको लागि म आतुर छु। हो मित्रहरू, त्यसो भएको हुनाले आज हामी तपाईँहरूसँग मैले जोडिराखेको कुरा के हो भने यो संसारमा 98% मान्छेहरू कहाँ मर्दा रहेछन्? जो दिन बिहान हामी बचेर आएको ठाउँमा मर्दा रहेछन्। कहाँ त? ओछ्यानमै मर्दा रहेछन्। हेर्नुहोस् है, कसरी मर्दा रहेछन् ओछ्यानमै भनेको त भन्दा तपाईँहरूसँग मैले भन्नै पर्छ, जब ओछ्यानमै मर्ने मान्छेहरू 98% हुन्छन् संसारमा। संसारभरि 98% मान्छेहरू ओछ्यानमै सुतेको सुतै हुँदो रहेछन्। भन्न खोजेको कुरा के भने 2% मान्छेहरू आत्महत्या र दुर्घटनाबाट मर्दा रहेछन्। मैले तपाईँहरूसँग भन्न खोजेको कुरा के हो भने संसारको सबैभन्दा खतरा ठाउँबाट हामी बचेर आएको कुरा यहाँनिर के हो त भन्दा मैले तपाईँहरूसँग भन्नै पर्छ कि एउटा अनुसन्धानले के जनाएको छ भने एक सेकेन्डमा 1.9 जना मान्छेहरू चाहिँ के गर्छन्, मर्दा रहेछन्। संसारभरि विश्वभरिको हिसाब गर्दा एक सेकेन्डमा 1.9 जना मान्छे मर्दा रहेछन् भने 98% मान्छेहरू के गर्दा रहेछन् त, ओछ्यानमै मर्दा रहेछन्। हेर्नुहोस्, 2% मान्छेहरू दुर्घटना वा आत्महत्या गरेर मर्दा रहेछन् भने हामी यसरी प्रत्येक दिन बिहान जन्मनु भनेको नयाँ जीवन पाउनु अथवा बिउजाउनु भनेको नयाँ जीवन पाउनु। त्यसैले तपाईँको जीवन अथवा मेरो जीवन, हाम्रो जीवन अत्यन्तै महत्त्वपूर्ण छ। प्रत्येक दिन बिहान, प्रत्येक रात यति खतरनाक ठाउँबाट बचेर आउँदा रहेछौँ हेर्नुहोस् त। त्यसो भएको हुनाले यदि साँच्चैकै जीवनलाई असल र अझ धेरै उत्कृष्ट बनाउने हो भने तपाईँ र हामीले गरिराखेको काम अथवा तपाईँ र हामीमा भएको कुराहरू हामीले जान्नुपर्छ मित्रहरू। जब समय सही काम गर्नका लागि उपयुक्त हुन्छ, जुन बेला सिकारीले बन्दुक रेडी गरेर राखेको हुन्छ मृग मार्नको लागि, उसै तपाईँ र हाम्रो जीवनलाई अझ धेरै उत्कृष्ट बनाउने हो भने, अझ धेरै राम्रो बनाउने हो भने त्यो समय सँगसँगै हामीले छोप्न जरुरी छ, अवसरलाई छोप्न जरुरी छ। त्यो जुन गोल्डेन अपर्च्युनिटी आइराखेको हुन्छ हेर्नुहोस्, त्यो बेला हामीले चिन्नुपर्छ। जब जब समुद्रले के गरिराखेको हुन्छ त बाहिर बस्ने जनावरहरूको लागि पनि खानेकुरा ल्याइराखेको हुन्छ। जब समुद्रको छालले बाहिर त्यो खानेकुरा ल्याइरहँदाखेरि बाहिर त्यो समुद्र वरपर बस्ने जीव जन्तुले थाहा पायो भने दुःख केही गर्नु पर्दैन, बस बसेर कुपु कुपु खाए पुग्छ हेर्नुहोस्। उसै हामीले पनि आफ्नो जीवनका हरेक यात्राहरूमा, हरेक श्रृङ्खलामा त्यहाँनिर जो अवसरहरू आइराखेका हुन सक्छन्, वरपर हेर्नुहोस्, तलमाथि हेर्नुहोस्, दायाँ बायाँ हेर्नुहोस्, त्यो अवसरलाई छोप्ने कोसिस गर्नुहोस्। जसले यो अवसरलाई छोप्छ, जसले यो अवसरलाई छोप्न सक्छ, उसले नै जीवनलाई अब्बल बनाउन सक्छ। उनीहरूलाई यो संसारका कैयौँ त्यस्ता धनी मान्छेहरू, कैयौँ त्यस्ता नाम चलेका व्यक्तिहरूको नाम लिँदै गर्दा मैले तपाईँहरूसँग भन्नै पर्छ कि वारेन बफेटका कुरा लिनुपर्छ, रोबर्ट कियोसाकीहरूलाई लिनुपर्छ, मार्क जुकरबर्गलाई लिनुपर्छ, त्यसै गरी स्टिभ जब्सलाई लिनुपर्छ, त्यसै गरी विनोद चौधरीलाई लिनुपर्छ, त्यसै गरी चन्द्र ढकाललाई लिनुपर्छ, त्यसै गरी त्यस्तै अन्य महत्त्वपूर्ण व्यक्तित्व जस्तै डोनाल्ड ट्रम्पलाई लिउँ न अहिले है, उनीहरूले लिएको जिन्दगी अथवा उनीहरूले पाएको दिन 24 घन्टा नै हो, तर एउटा सामान्यभन्दा सामान्य मान्छेले पाएको दिन पनि के हो त भन्दा 24 घन्टा हेर्नुहोस्। उनीहरूले ओढ्ने आकाश पनि त्यही हो, उनीहरू हिँडिराखेको धरती पनि त्यही हो। किन अब्बल भए, किन फरक भए त तिनीहरू? कारण एउटै छ मित्रहरू, उनीहरूको सोचमा अत्यन्तै महत्त्वपूर्ण व्यवस्थापन छ अथवा त्यो खालको स्किल छ, त्यो खालको सिप छ, सोच्ने सिप नै अत्यन्तै फरक छ हेर्नुहोस्। त्यसैले जहिले पनि सोचलाई ध्यान दिउँ, हामीले कस्तो सोच्दछौँ, कस्तो सोच्ने मान्छे हो, त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। जहिले पनि हामीले सोचिरहेको जीवन अथवा सोच्नुपर्ने जीवन फरक हुनुपर्छ भन्ने कुरा हामीले जान्नुपर्छ। एउटा पाकिस्तानमा जन्म भएकी अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व ती नानीको मैले बेला बेला उनको कथा मैले तपाईँहरूसँग सेयर गर्छु। कथाले भन्दा पनि त्यो कथाले भन्न खोजेको कुरालाई चाहिँ एकदमै ध्यान दिएर सुन्नुहोला मित्रहरू। जुन मुनिबा मुजारी, उनको बिहे भएको 2 वर्षमै दुईजना कारमा दुर्घटना पर्छन्। कतै घुम्न गएको बेला ठुलो पहाडको टुप्पोमाबाट उनीहरू दुवैजना कार सँगसँगै झर्छन्। श्रीमान कार झर्दै गर्दा कहीँबाट उनी श्रीमान निस्किन्छन्, त्यहाँ उनी बाटोमै खस्छन्, तर ती कार सँगसँगै ती मुनिबा मुजारी सँगै धेरै तल खाइमा खस्छन् अथवा धेरै तलको खोजमा खस्छन्। त्यसपछि उनलाई कसैले भेटाउँदैनन्। केही समयपछि मुनिबा मुजारी चाहिँ के गर्छिन् त भन्दा बिउजिन्छन् र गाउँलेहरूले लगेर हस्पिटल लगेको पो रहेछन् उनी बिउजँदा।
त्यसपछि बिस्तारै उनी सन्चो त हुँदै जान्छन्, तर डाक्टरले के भन्छन् त भन्दा यो कम्मरभन्दा मुनिको भागहरू नचल्न सक्ने अवस्थामा छ, त्यसो भएको हुनाले तिमीलाई यो सन्चो हुन असम्भव छ भनेर भन्छन्। त्यसो भन्दा उनी बिरामी पर्दै जान्छन् फेरि। त्यसपछि डाक्टरहरूले बिस्तारै उनको इच्छा के थियो भनेर सोच्न सुरु गर्छन्। साइकोलोजिक रूपमा, मनोवैज्ञानिक रूपले उनलाई सोच्दै गर्दाखेरि अब तिम्रो सोच के छ? त्यसपछि उनको सोच एउटै हुन्छ कि म आर्ट गर्छु, म पेन्ट गर्छु, म अत्यन्तै महत्त्वपूर्ण चित्रहरू कोर्छु भनेर भन्छन्। त्यसपछि उनी बिरामी हुँदै गर्दा उनको बेडमै पेन्टहरू ल्याइन्छ, कलरहरू ल्याएर उनले मजाले कलरहरू गर्न थाल्छन्। उनको शरीर बिस्तारै सन्चो हुँदै जान्छ। तर त्यो कम्मर स्पाइनल कर्ड भइसकेपछि उनको कम्मरभन्दा मुनिको भाग नचल्ने भइसकेको हुन्छ। तर पनि पछि उनले बिस्तारै आफ्नो कामलाई निरन्तरता दिइरहन्छन्। उनी व्हिलचेयरमा बस्न सुरु गर्छन् र विभिन्न ठाउँमा हिँड्दै गर्छन्। बिस्तारै उनी अहिले जुन पब्लिक स्पिचको रूपमा अथवा स्पिकिङको रूपमा जसले मोटिभेसनको क्षेत्रमा संसारका 10 मध्ये एउटा नाममा उनको नाम आउँछ, हेर्नुहोस्, हो त मुनिबा मुजारीको नाम। त्यसो भएको हुनाले जहिले पनि हामी हार चाहिँ खानु हुँदैन, त्यो समय चाहिँ उपयुक्त हुनुपर्छ। त्यो समय सँगसँगै हामी कहाँ पुग्ने हो त्यो यात्राको लागि रेडी हुन सक्नुपर्छ। त्यसो भएको हुनाले विश्वास भनेको अँध्यारोमा पनि पहिलो पाइला चाल्ने साहस हो भन्ने हामीले बुझ्नुपर्छ। त्यसो भएको हुनाले विश्वास गर्न सक्नुपर्छ। त्यसको लागि आत्मविश्वास बलियो हुनुपर्छ। यदि तपाईँ साँच्चीकै अब्बल मान्छे बन्ने हो भने तपाईँ भित्रबाट म जल्न जरुरी छ अथवा म भन्ने चिजमा आगो लाग्न जरुरी छ, म भित्र भन्ने चिजबाट ऊर्जा थपिन जरुरी छ। एउटा मोटरसाइकल चल्नको लागि त भित्रबाट जल्नुपर्छ नि, अनि मात्रै धेरै टाढा टाढासम्म कुदेर जान सक्छ। त्यसो भएको हुनाले मित्रहरू, हामी यसो हेर्छौँ, सामान्य देख्छौँ, तर त्यसो होइन। जीवनमा साँच्चीकै फरक मान्छे बन्ने हो भने अथवा फरक व्यक्तित्व बन्ने हो भने तपाईँ हामीले फरक मान्छे बन्नको लागि त्यस्तै असल व्यक्तित्वहरूका कुराहरू सुन्न जरुरी छ। मोटिभेसन भनेको त केवल सलाइको काँटी जस्तै हो, तर उत्प्रेरणाको यो क्षेत्र भनेको एउटा ठाउँमा छ, तर तपाईँ भित्रको त्यो एटिट्युड चाहिँ बलियो हुनुपर्छ। त्यसको लागि तपाईँको निरन्तरता चाहिन्छ। तपाईँ कहाँ पुग्ने हो त्यसको लागि तपाईँको गोल सेट तयार गर्नुपर्छ। तपाईँ त्यहाँसम्म पुग्नको लागि रेडी हुनुपर्छ र त्यसको लागि निरन्तर रूपमा तपाईँ त्यहाँ पुग्नुपर्छ। त्यो संसारमा कति पनि मान्छेहरू सफल हुनका लागि एकै रातमा कुनै मान्छेहरू सफल भएका छैनन्। यदि साँच्चीकै एकै रातमा भएका छन् भने तिनीहरू एकै रातमा झर्न पनि बेर हुँदैन। त्यसो भएको हुनाले हावामै उडिएका अथवा हावामै फुलिएका चिजहरू हावामै विलिन भइदिन्छन्। तपाईँ हामीलाई थाहा छ नि, एउटा बेलुन हावाले गर्दा फुलिराखेको हुन्छ, ठुलो भइराखेको हुन्छ, तर त्यही हावा फुस्कियो भने के हुन्छ त? त्यही हावा बेलुन चाहिँ फुस्किएर फुट्न बेर हुँदैन। त्यसो भएको हुनाले जहिले पनि असल र अब्बल व्यक्तित्वहरूका कुराहरू सुन्न सक्नुपर्छ। त्यस्ता व्यक्तित्वहरूका जुन यात्राहरूलाई, ती पाइलाहरूलाई चाहिँ पछ्याउन सक्नुपर्छ। अनि मात्रै हामी अब्बल मान्छे बन्न सक्छौँ र असल मान्छे बन्न सक्छौँ। त्यसो भएको हुनाले हामीले भाइ जस्तै बाँच्न सिक्नुपर्छ, नत्र मूर्ख जस्तै सँगै नष्ट हुनेछौँ। हेर्नुहोस्,